नमस्कार, म जीएन शर्मा। एमाले पार्टी पंक्तिमा अहिले आवारा भन्ने शब्द निकै चर्चामा रहेको छ। केही वर्ष अगाडि झोले भन्ने शब्द त्यस्तै चर्चामा थियो। यो झोले र आवारा बाहिरबाट भन्दा पनि एमाले भित्रैबाट विशेष रूपले उठाइएको शब्द हो जस्तो लाग्छ मलाई। किनभने करिब 2 वर्ष अगाडि भन्नुपर्छ यस्तै भयो त्यो समय, एमालेमा म पनि झोले हुँ, म पनि झोले हुँ, म पनि झोले हुँ भनेर एउटा झोले अभियान जस्तो चलाइएको थियो। यसलाई सकारात्मक रूपमा लिँदाखेरि, सकारात्मक हिसाबले हेर्दाखेरि म पार्टीको झोले हुँ, म विचार बोक्ने झोले हुँ, म जनताका समस्या बोक्ने झोले हुँ भनेर पनि एमाले एक हिसाबले भन्दा यो झोले अभियान सुरु गरेको थियो। अब यो झोले अभियान कसरी सुरु भएको थियो भन्दाखेरि एमालेको एउटा कार्यक्रम थियो काठमाडौँमा। त्यो काठमाडौँमा भएको कार्यक्रममा मलाई लाग्छ गणतन्त्र दिवसको अवसरमा एमाले गरेको थियो। त्यहाँ सवारी साधन अलिकति अवरुद्ध हुँदा कसैले फेसबुकमा लेखिदियो एमालेका झोलेले गर्दा यस्तो भयो भनेर। तर पछि त्यसलाई सहजीकरण र सरलीकरणको भाषामा लेखियो। स्वयं पार्टी अध्यक्षले लगत्तै एउटा कार्यक्रममा भनेको केपी शर्मा ओलीले म एमालेको झोले हुँ, किनभने म जनताका समस्या बोक्ने झोले हुँ, म पार्टीको विचार बोक्ने म झोले हुँ भनिसकेपछि गुडुङडुङ नै एमालेका नेता र कार्यकर्ताले म झोले हुँ, म पनि झोले हुँ, म पनि झोले हुँ भनेर फेसबुकमा पोस्ट गरेका थिए। अहिले यो आवारा भन्ने आएको छ, उनै पार्टी अध्यक्षबाटै आएको छ। लोकतान्त्रिक आदिवासी जनजाति महासंघको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्ने क्रममा इलाममा भर्खरै मात्रै, हिजो अस्ति मात्रै पार्टी पुनर्गठन, पार्टीमा नेतृत्व परिवर्तनको विषयमा पार्टी कार्यालयको क्यान्टिनमा केही आवाराहरूले यो कुरो उठाइरहेको सुनेको छु। यो कुरो उठाइन्छ, यो मजाक हो, यो ख्याल ख्याल हो भन्ने ढङ्गले आवारा शब्द पार्टी अध्यक्ष ओलीले नै उठाए। अहिले एमाले भित्र यो आवारा चलेको छ। हिजो पार्टी अध्यक्षले नै यो झोले भन्ने शब्दलाई आफैले उठाइदिए, म एमालेको झोले हुँ, म विचार बोक्ने झोले हुँ, म जनताका मुद्दा बोक्ने झोले हुँ भन्दा तिनै कार्यकर्ताहरूले म पनि झोले हुँ, म पनि झोले हुँ भनेर अघि मैले भने जस्तै गुडुङडुङ नै सामाजिक सञ्जालमा आयो। यो प्रतिस्पर्धात्मक रूपमा आयो, किनभने पार्टी अध्यक्षले नै म झोले हुँ भनिसकेपछि माथिल्लो तहकै नेताले पनि म पनि झोले हुँ, तल्लो तहका कमिटीका नेताले पनि म पनि झोले हुँ। र अहिले उनै पार्टी अध्यक्षले फेरि आवारा भन्ने शब्द प्रयोग गर्दै नेतृत्व परिवर्तन, पार्टी पुनर्गठनको यो बेमौसमी बाजा हो। अहिले पार्टी कार्यालयको क्यान्टिनमा केही आवाराहरूले यो विषयमा कुरा उठाएको सुन्छु भनेपछि एमालेमा तिनै हिजोका झोले भन्ने हुँ, म पनि झोले हुँ भन्नेहरूप्रति नै अध्यक्षले इङ्गित गरेका थिए, भनेको उनकै कार्यकर्तालाई उनैले भने आवारा भनेर। अहिले यो आवारा शब्द निकै चर्चामा आएको छ। हिजो झोले थियो, अहिले आवारा आएको छ। अब यो प्रसङ्ग चाहिँ कसरी उठ्यो त भन्ने कुरा पनि हुन्छ। हिजो मैले अघि भने कुनै एउटा कार्यक्रममा सवारी साधनमा अलिकति अवरोध भयो, कसैले लेखिदियो एमालेका झोले भनेर त्यो भिड देख्दाखेरि, तर त्यसलाई सकारात्मक रूपले नै पार्टी अध्यक्षले उठाइदिए, म झोले हुँ, म एमालेको झोले हुँ, म विचार बोक्ने झोले हुँ भनेर झोले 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 भन्ने आयो। अहिले उनै पार्टी अध्यक्षले यो नेतृत्व परिवर्तन र पुनर्गठनको विषय अहिले एमालेमा उठिरहेको छ। यो नेतृत्व परिवर्तन र पुनर्गठनको विषयमा पार्टीका कार्यालयको क्यान्टिनमा चाहिँ यो विषयमा केही आवाराहरूले चर्चा गर्ने गरेको भनेपछि उनै एमालेकै कार्यकर्ता हुन्। त्यो पार्टीको क्यान्टिन, त्यो कार्यालयको क्यान्टिनमा गएर पार्टी पुनर्गठन, नेतृत्व परिवर्तनको विषय उठाउने र एमाले नै उठाएको, एमालेकै नेता र कार्यकर्ताले यो नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषय उठाएका हुन्। मैले हिजो पनि एउटा भिडियोमा भनेको थिएँ, अरू पार्टीका कार्यकर्ताले नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषय पहिलो कुरो किन उठाउनु, खाँचो नै परेन। एमाले पार्टी नेतृत्व परिवर्तन गर्ने हो कि पार्टीमा पुनर्गठन गर्ने हो, के गर्ने हो?
हो कुरो के हो भने एमालेकै नेता र कार्यकर्ताले अहिले पार्टी पुनर्गठनको कुरो गरिरहेका छन् र अध्यक्ष ओलीको भनाइ पनि तिनै पार्टी र पार्टीका नेता र कार्यकर्ताप्रति हो। आवारा भन्ने आएको छ। अहिले म पनि आवारा भन्ने आएको छ। फेरि भनेको म एमालेको कार्यकर्ता हुँ, मैले पार्टीभित्र नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषय उठाउँदा के म आवारा भएँ भने म आवारा नै हुँ। हिजो अध्यक्षले म झोले हुँ भनेर भन्दा म झोले हुँ भन्ने आएको थियो। अहिले अध्यक्षले एउटा आरोपको रूपमा पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषय जसले उठाइरहेका छन् उनीहरूप्रति लक्षित यो शब्द प्रयोगले एमालेमा निकै ठुलो हल्ली खल्ली मचिएको छ। किनभने जसले पार्टीमा नेतृत्व अब परिवर्तन गर्नुपर्छ, पार्टी पुनर्गठन गर्नुपर्छ, यो हिसाबले एमाले चल्न सक्दैन, अब पार्टी चल्न सक्दैन भनेर भने उनीहरू आवारा भनौँ न, संज्ञा आवारा पाए उनीहरूले। अहिले यो एउटा आवारा अभियान पनि चलिरहेको छ। तर के हो भने एमालेमा अहिले ओलीको पक्षमा पनि त्यति नै कार्यकर्ताहरू देखिन्छन्, आवारै भने पनि झोले नै भने पनि, र पार्टी नेतृत्व परिवर्तन र पुनर्गठनको पक्षमा पनि त्यति नै कार्यकर्ताहरूको मत देखिन्छ। हामीले स्पष्ट भन्दा एमालेमा अहिले तल्लो कमिटीमा बोल्न नसक्नु आफ्नो ठाउँमा हो, तर नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषय उठेको छ। त्यो केपी ओलीमा मात्रै केन्द्रित छैन भन्नुपर्छ। फेरि यहाँ अध्यक्ष मात्रै फेर्दा सबै ठिक हुन्छ भन्ने पनि होइन। एमालेमा एकपटक नेकपा एमालेमा पार्टीलाई समग्र समुच्च रूपमा पुनर्गठन गर्नुपर्छ र नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने अधिकांश कार्यकर्ताहरूको एउटा मत पनि रहेको छ। अब यहाँ एउटा प्रश्न पनि उठ्छ, अहिले यसलाई म पुष्टि त गर्दिनँ, तर कार्यदलले भर्खरै बनाएर त्यो जसलाई अध्यक्षले पनि अध्ययन गरे यो प्रतिवेदन 56 पृष्ठ लामो छ भनिएको छ, त्यहाँ पनि पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषय उठेको छ भन्ने आएको छ। तर यहाँ मूल एउटा पक्ष के छ भने हिजो जसरी विधान महाधिवेशनमा दुई कार्यकाल र 70 वर्षको उमेर हद भन्ने एमालेमा थियो, त्यसलाई हटाउने नै अहिले पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको वकालत गरिरहेका छन् भन्नुपर्छ। यदि हिजोका दिनमा पार्टीको विधान अधिवेशनमा विष्णु पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरूले यो दुई कार्यकाल र 70 वर्षको उमेर हदको विषयलाई राखिदिएका थिए भने आज एमालेमा यति धेरै यो पार्टी पुनर्गठन, नेतृत्व परिवर्तन र यो आवारा भन्ने नयाँ शब्द आउँथ्यो जस्तो मलाई लाग्दैन। नयाँ शब्द त होइन, पुरानै शब्द हो, तर आफ्नै कार्यकर्ताप्रति यो यसरी लक्षित हुने थिएन होला। तर हिजो केपी ओलीलाई नै तेस्रो पटक अध्यक्ष बनाउनका लागि जसले भूमिका खेले त्यो विधान अधिवेशनमा यो दुई कार्यकाल र 70 वर्षको उमेर हद, आज उनीहरू नै यो पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विशेष रूपमा चाहिँ वकालत गरिरहेका छन्। यहाँ ध्यान दिनुपर्ने कुरा, यदि हिजोका दिनमै यो दुई कार्यकाल र 70 वर्षको उमेर हदमा यी नेताहरू जो आज अब ठ्याक्कै भन्दा उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल लगायतका नेता, पृथ्वी सुब्बा गुरुङ, हिक्मत कार्की लगायत अहिले जति पनि नेताहरू छन् उनीहरूले यो त कमरेड अब दुई कार्यकाल र यो 70 वर्षको उमेर हद त लगाउनु पर्छ पार्टीको अब आउने चाहिँ महाधिवेशनमा भनिदिएका थिए र उनीहरू लागेका थिए भने आज कसैले आवाराको संज्ञा पाइराख्नु पर्ने थिएन। किनभने दुई कार्यकाल र 70 वर्षको उमेर हदले केपी ओली रोकिन्थे, उनी संरक्षकको रूपमा एउटा सम्मानित नेताको रूपमा रहन्थे होलान् एमालेमा। तर त्यो नगरेकै कारण पनि आज यो आवाराको संज्ञा ती पार्टी पुनर्गठन हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने आम कार्यकर्ताहरूले पनि यो दोष खेप्नु परेको छ, यो आवाराको ट्याग भिर्नु परेको छ। खैर जे होस्, तर यो आवाराको ट्यागलाई पनि सकारात्मक रूपमा लिनुपर्छ अब, किनभने जसले पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषय उठाएका छन् यो त राम्रै कुरा पनि हो। अब एमालेलाई कति आवश्यक छ छैन आफ्नो ठाउँमा छ, तर अहिले नेतृत्व परिवर्तन र पार्टी पुनर्गठन आजको यो वर्तमान अवस्थामा कति सान्दर्भिक छ छैन यो सबैलाई थाहा छ। एमालेमा नेतृत्व परिवर्तन हुनुपर्छ पर्दैन सबैभन्दा बढी तीभित्रका नेता र कार्यकर्तालाई थाहा छ। बाहिरबाट हेर्दा पनि धेरै जनमत अब नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ भन्ने पनि आइरहेछ सबै पार्टीमा।
त्यसैले यो आवारालाई पनि नकारात्मक रूपले चाहिँ नबुझौँ, किनभने परिवर्तनको पक्षधरहरू भनेर बुझियो भने सबैभन्दा राम्रो हुन्छ। भलै अध्यक्षले एउटा सन्दर्भ र प्रसङ्गमा पार्टी कार्यालयको क्यान्टिनमा केही आवाराहरूले नेतृत्व परिवर्तनको विषय उठाइरहेको छन् भनेर जसरी भने त्यसलाई पनि सकारात्मक रूपले लिँदा चाहिँ आवारा भनेको चाहिँ अहिलेको हकमा, अब आवाराको शाब्दिक अर्थ त यता न उताको जस्तो पनि अलिकति अव्यवस्थित जस्तो यी अर्थ लाग्लान्, तर यसलाई सकारात्मक रूपमा अर्थ लाउने हो भने एमाले भित्र जसले परिवर्तनको पक्षमा वकालत गरिरहेका छन्, जो पार्टी पुनर्गठन र नेतृत्व परिवर्तन हुनुपर्छ भनिरहेका छन्, उनीहरू आवारा, यो त राम्रो पक्ष पनि हो। त्यसैले अब एमालेमा यो पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषयले अझ बढी चर्चा र बहस पनि सुरु भएको छ कि 56 पृष्ठ लामो त कार्यदलको प्रतिवेदनमा पनि छ अरे भन्ने सुनिएको छ। अब यो सचिवालयको बैठकमा जाला नै, त्यसपछि केन्द्रीय कमिटीमा पनि जाला नै, गए पनि नगए पनि एमालेमा नेतृत्व परिवर्तन गर्नुपर्छ भन्नेहरूको पनि जनमत त्यति नै बढ्दैछ। होइन, अहिलेको हकमा केपी कमरेडले नै अध्यक्षता गरेर भनेको पार्टी नेतृत्व गर्नुपर्छ भन्नेहरूको पनि जनमत छ। तर अहिले ठ्याक्कै हेर्ने हो भने आजको दिनमा यो परिस्थितिमा एमालेमा नेतृत्व परिवर्तन आवश्यक चाहिँ छ, किनभने बाहिरको जनमत, उनीहरूको जनधारणा, तल्लो कमिटीका कार्यकर्ताहरूको मनोविज्ञान, यी यावत चिजहरूलाई हेर्दा चाहिँ एमालेमा मात्रै होइन सबै पार्टीमा नेतृत्व परिवर्तन आवश्यक छ। जसरी नेपाली काङ्ग्रेसमा गगन थापाहरूले एउटा चरणमा आयो उनीहरू, अहिले पनि काङ्ग्रेसमा आफ्नो खालको विवाद होला, तर म आज एमालेकै कुरा गरिरहेको छु। त्यसैले अब हिजो ओली कमरेडले म झोले हुँ भन्दाखेरि सबै जसो एमालेका नेता कार्यकर्ताले म पनि झोले हुँ जसरी भने, अब यो आवारालाई पनि सकारात्मक रूपमा लिने हो भने म पनि आवारा हुँ, म पनि आवारा हुँ, यसर्थ म आवारा हुँ, म पार्टीको नेतृत्व परिवर्तन र पुनर्गठन हुनुपर्छ भन्ने पक्षमा बोल्ने आवारा हुँ भनौँ भने यसलाई सकारात्मक रूपमा लिन पनि सकिन्छ। खैर जे होस्, हिजो झोले चर्चामा थियो, आज आवारा चर्चामा छ, तर यो आवाराको चर्चाले एमाले भित्र नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषयलाई अझ घनीभूत ढङ्गले लिएर गएको छ। यो आवारालाई नकारात्मक रूपले होइन, पार्टी परिवर्तन भनेको नेतृत्व परिवर्तन र पार्टीलाई पुनर्गठन गर्नुपर्छ भन्ने पक्षधरहरूलाई अहिलेका लागि आवाराको संज्ञामा बुझ्न सक्यो भने यो आवाराले सकारात्मक परिवर्तनका लागि विशेष काम गर्न सक्छ अथवा एमालेमा नेतृत्व परिवर्तन र पुनर्गठनका लागि एउटा राम्रो दबाब समूहको रूपमा रहन सक्छ।